श्री जगदीश्वर्यै नमः। अब सातौं अध्याय सुरु हुन्छ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस किसिमसँग मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्ता कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइदिनुहोस्। कुमारजी भन्नुहुन्छ, हे मुनि, दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै दिन भएको थियो। त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। महादेव र सतीदेवी बाहेक सम्पूर्ण छोरी ज्वाइँ, देवी देवता, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबैलाई निमन्त्रणा पठाइन्। निमन्त्रित सबैजना नाना वस्त्र अलङ्कार पहिरी अनेक मणिमाणिक्य, फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी गए। दक्ष प्रजापतिले पनि आएका सबैलाई यथायोग्य सेवा सत्कार गरेर राखे। उता कैलाशमा श्री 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 महादेव र सतीदेवी नौ द्वारभित्र शेषनागको घेरा लगाई चन्द्र र सूर्यलाई साक्षी राखी नक्षत्रको थरी बनाई ब्रह्मा विष्णु र महेश्वरको पासा बनाई सत्य बाहेक असत्य हुने छैन भनी पासा खेल्न थाले। यसरी पासा खेलिरहँदा महादेवले हारिरहे। सतीदेवीले स्वामीलाई गिजाउन लागिन् अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। त्यसपछि त्रिशूल, डमरू, नागरूपी गहना क्रमशः थापे, ती सबै सतीदेवीले जितिन्। त्यसै बेला दक्षको निम्तो स्वीकार गरी आकाश मार्ग गरी विमानमा बसी देवता, दानव, यक्ष, किन्नरहरू उड्दै गइरहेको देखि सतीदेवीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन्। महादेवले तिमीलाई के को चासो पर्यो, आफ्नो काम गर भन्दा सतीदेवीले चिन्तित भई माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। निकैपल्ट हारेकाले शिवजीसँग केही नभएपछि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थप्नुहुन्छ, लौ थाप्नुहोस्। शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र भई बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। मैले हारेँ भने हजुरको अङ्गको साटो कुन वस्तु टक्र्याउँला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जितेर आफ्नो बनाउनु पर्ने आवश्यकता पनि देख्दिनँ। जुन दिन मेरा मातापिताले तिलकुसहित मेरो हात हजुरको हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन, हजुरले अङ्ग थाप्नु पर्दैन। सतीदेवीका यस्ता स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भए, धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा बात गरेर कैलाशमा बस्नुभयो। उता दक्ष प्रजापति कहाँ थरी थरीका श्रृङ्गार गरी पूर्ण कलश र दीप प्रज्वलित सगुन चिन्हहरू वरिपरि द्वारहरूमा प्रदर्शन गरी 33 कोटी देवता, ऋषि मुनि, गन्धर्व, अप्सराहरूद्वारा थरी थरीका बाजा बजाई गान बजान गरी नृत्य गरी सम्पूर्ण पाहुनाहरू अघि पछि लगाई गुरु बृहस्पतिबाट यज्ञ गराई चार वेद र पुराण पाठ गराइरहे। सबैले दक्ष प्रजापतिको तारिफ गरिरहे। त्यसै बखत त्यस यज्ञमा पाल्नुभएका सत्यवादी दधीची ऋषिले भने, हे दक्ष प्रजापति, धन्य तिमी, यस्तो यज्ञ जो कोहीले गर्न सक्दैन। यज्ञ अति राम्रो छ। यो यज्ञ कस्तो छ भने थरी थरीका श्रृङ्गार गरी हिरा जवाहर जडित वस्त्र पहिरिएको, सुन्दर शरीरमा प्राण नभएको जस्तो, भव्य महलमा मानिस नबसे जस्तो, धन सम्पत्ति र घरखेत भएर पनि सन्तान नभए जस्तो, भव्य मन्दिरमा देवता नभए जस्तो, 32 लक्षणयुक्त र सूर्यको जस्तो रश्मियुक्त, मृगको जस्तो नयन भएकी, बाघको जस्तो कमर भएकी, कमलको जस्तो वर्ण भएकी, नवयुवतीको खाली सिउँदो जस्तो जल नभएको पोखरी तलाउ र इनार जस्तो, स्वामी नभएकी विधवा जस्तो, विधुर पुरुष जस्तो, सूर्य नभएको दिन जस्तो, चन्द्र नभएको रात जस्तो, पातविहीन रुख जस्तो, रिस र विष नभएको सर्प जस्तो, अगतिला नेताहरू भएको देश जस्तो, यस यज्ञमा बसिरहेकाहरूमध्ये सबैभन्दा उच्च स्थानमा बस्ने नायक नै नभएको यस्तो यज्ञ अरूले गर्न सक्छ र? यी सबै पाहुनाहरू मुर्दा पोलिरहेका गुठिया जस्ता छन्। यस्तो दधीची ऋषिको कठोर वचन सुनि दक्ष प्रजापतिले अति क्रोधित भई जे मुखमा आयो त्यही बोली गाली गर्दै भने, हे पापी ऋषि, तँलाई कसले बोलाएर यहाँ आएको? तुरन्त यहाँबाट गइहाल। दक्ष प्रजापतिको वचन सुनि दधीची ऋषिले फेरि भन्नुभयो, त रिसाइस भनेर डराउने ऋषि म होइन, किनभने जगदीश्वर श्री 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 महादेव नभएको यो यज्ञ मसान घाट समान छ। स्वामी मरेकी स्त्री जस्तो छ। महादेवको रचनाबाट नै सृष्टि पालन संहार भइरहेको सत्य के तँलाई थाहा छैन? यो यज्ञको हर्ताकर्ता भइरहेका श्री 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 महादेव बिना कसरी यज्ञ पूर्ण होला? धर्मात्माहरूको सङ्गतले पाप नाश भई सर्वत्र भलो हुनेछ। एकजनासँग मात्र पनि पापी र अधर्मीको सङ्गतले सबै धर्मात्माहरूको धर्म नाश भई ठुलो विपद पर्न सक्छ। यसकारण अधर्मअनुसार कार्य भइरहेको स्थानमा बस्नु हुँदैन। यहाँ बसिरह्यो भने दुःख कष्ट भोग्नुपर्छ। आफ्नो कल्याण चाहने हो भने यहाँबाट गइहाल्नुपर्छ। म हिँडेँ। यति भनेर दधीची ऋषि त्यहाँबाट हिँड्नुभयो। दधीची ऋषिको यस्तो वचन सुनि दुर्वासा, कश्यप, वशिष्ठ, अङ्गिरा, पराशर, अत्रि, विश्वामित्र, भरद्वाज, गौतम, अभिमन्यु, यम, सनतकुमारहरू उक्त स्थान छाडी हिँडे।
तर व्यास, शुक्राचार्य, बृहस्पति, ब्रह्मा, विष्णु, इन्द्र आदिले यज्ञ छाड्न नसकी यज्ञ गरिरहे। नारद ऋषि मन मनमा हुन पनि सत्य हो, यज्ञको फल दिने महादेव नभएको यज्ञको फल कसले देला भन्दै अन्तर्ध्यान भई कैलाशमा श्री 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 महादेव कहाँ पुगे। नारद ऋषि महादेव र सतीदेवीका पाउमा बारम्बार बिन्ती गर्दै रहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छालाको पटुका बनाई, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरी थान थानमा सर्पका गहना लगाई, घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा राखी कोटी सूर्य जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित भइरहेका महादेवलाई देखि केही भन्न नसकी मात्र हर्ष मानी प्रणाम गरिरहे। नारदजीको भक्तिदेखि प्रसन्न भएका महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ त्यो वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम पारेर यहाँ आयो भन भनी शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे ईश्वर, म आउनुको कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गरिरहेका छन् र तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ ऋषि, दशदिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरी हेर्दा हजुर दम्पतिलाई देखिनँ। यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेन भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ बुझ्न सकिनँ। नारद मुनिले यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू मेरा सबै बहिनीहरूलाई डाकी हामी दुईजनालाई मात्र किन डाकेनन्? सतीदेवीले विस्मयसाथ आँखाबाट आँसु बगाएपछि मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ। डागैनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला र? यसरी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई अवश्य नै यज्ञ हेर्ने अत्यन्त इच्छा छ, आज्ञा भए नारदजीसित गएर एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवको चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, त्यस्तो भट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर। अनेक किसिमले बुझाउँदा पनि नमानी सतीदेवीले भन्नुभयो, मैले दक्ष प्रजापतिको गुमान झार्नका लागि जन्म लिएकी हुँ, यसकारण मलाई नरोक्नुहोस्। यति भनेर महादेवलाई आफ्नो काली, तारा, त्रिपुरा सुन्दरी, भुवनेश्वरी, मातङ्गी, कमला, बगलामुखी, भैरवी, छिन्नमस्ता, धुमावती यी दश महाविद्या स्वरूपको दर्शन दिई मेरो अर्को जन्म नभएसम्म यी 10 स्वरूपको जप ध्यान गरी बस्नुहोस् भनी चरणमा बिन्ती गरी नारदसँग कैलाश पर्वतमा झरिन्। पिताको यज्ञस्थलमा पुगी आदर साथ पिता मातालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा खसाली बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्, विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सराहरू, ऋषि मुनि एवं दशदिक्पाल स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको हर्ताकर्ता महादेव नै हुनुहुन्छ, उहाँ बिना हजुरको यो योग कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि संहार र संहारकर्ता उहाँ नै हुनुहुन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि? यो ब्रह्माण्डमा दुई शङ्कर छन् कि? छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस्। यदि सतीदेवीले भनेको सुनि दक्षले भने, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलेनाथ यो यज्ञमा डाक्न योग्य छैन। किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र, मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक मङ्गल यात्रा गरी आएका र गन्धर्वहरूको गीत, अप्सराहरूको नाच आदिले शोभित भएको यो यज्ञमा देख्दैमा घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्नु? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, बिख भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाएर बायाँ हातले त्रिशूल लिएर दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने गर्छ। देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकु भनेर डाकेका हौँ? फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागि आउला भनी डाक्न सकिनँ। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी हो, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा होइन, त्यो त बहुलाहा मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र?
यसलाई नडाकेर मेरो यज्ञ कसरी पूर्ण अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ। त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं यहाँ उपस्थित छन्। यसले दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन गर्न नसकी राता राता आँखा पारी क्रोधले नाकको लामो लामो श्वास फेरी सुस्केर हाली दाँतहरू कटकट बजाई धारा किटी जुर्क उठेर भूमिमा लात्ताले हानी यज्ञ मण्डपलाई घुरेर हेरी छातीमा मुर्कीले हानी स्वामीको निन्दा गरेको चित्तले सहन नसकी यज्ञ मण्डपलाई 3 फेरा परिक्रमा गरी शिव शिव भन्दै स्वामीको स्मरण र नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फालेर प्राण छाडिन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। श्री स्कन्द पुराणको केदारखण्ड महामात्म्य अन्तर्गत कुमार अगस्त्य संवादमा श्रीस्वस्थानी व्रतकथामा रहेको सतीदेवीबाट देहत्याग भएको सातौँ अध्याय समाप्त भयो।